यसै गरी अघि बढिरहनु मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारी तिमी। यसै गरी अघि बढिरहनु मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारी तिमी। साथ सहयोग र सहकार्यका लागि आउने नै छौँ, रहने नै छौँ हामी। साथ सहयोग र सहकार्यका लागि आउने नै छौँ, रहने नै छौँ हामी। विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्मको यात्रा तय गरेका छौँ। आफ्ना सदस्यहरूको विश्वास जितेर बेग्लै पहिचान बनाएका छौँ। आर्थिक सुधार मात्र नभई सामाजिक उत्तरदायित्व पनि वहन गरेका छौँ। सहकारीको सिद्धान्तलाई आत्मसात गरी अगाडि बढिरहेका छौँ। भनिन्छ नामले मिलेको काम केही समयलाई टिक्छ, तर कामले मिलेको पहिचान जीवन्त रहन्छ, तर कामले मिलेको पहिचान जीवन्त रहन्छ। यस्तै जीवन्त पहिचान बनाउन सफल भइरहनु शुभकामना मेरो। यस्तै जीवन्त पहिचान बनाउन सफल भइरहनु शुभकामना मेरो। साँच्चै समाज कल्याण भनेकै हो नै तपाईँ र हाम्रो। साँच्चै समाज कल्याण भनेकै हो नै तपाईँ र हाम्रो। नमस्कार। आज मिति 2081 पुस महिनाको 13 गते शनिबार, तदनुसार 28 डिसेम्बर 2024 का दिन यस नागार्जुन पार्टी प्यालेसमा आयोजना भइरहेको मनमैजु समाज कल्याण बहुउद्देश्यीय सहकारी संस्थाको 17औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख, वास्तवमै भन्नुपर्दा ज्येष्ठ नागरिक समाजका ऐना हुन्। ज्येष्ठ नागरिक समाजका ऐना हुन् जसले जीवन बुझेको हुन्छ र हामीलाई बुझाइरहेको हुन्छ। र मनमैजु समाज कल्याण बहुउद्देश्यीय सहकारी संस्थाले आज जुन एउटा नयाँ अभ्यास, नयाँ प्रयासको थालनी गरेको छ, वास्तवमै यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र यसका लागि हामी उपस्थित महानुभावहरूले ताली बजाएर यसका लागि मनमैजु समाज कल्याण बहुउद्देश्यीय सहकारी र विशेषतः अग्रज व्यक्तित्वको रूपमा ड्यासमा आसीन प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवादसहित बधाई ज्ञापन गर्नै पर्छ जस्तो लाग्छ। मैले धेरै कुरा त बुझे जस्तो लाग्दैन, म भुरो मान्छे, यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका कुराहरू मैले निकै लामो समय सुने र त्यसबीचमा हाम्रो अभिभावक पनि हुनुहुन्छ। मलाई बडा खुसी लाग्छ एउटा सामुदायिक विद्यालय हाम्रो सल्लाहकारको रूपमा आदरणीय व्यक्तित्व लवकुमार बस्नेतज्यू हुनुहुन्छ र उहाँकै कार्यक्रममा उहाँकै गाइडलाइन्समा म हिँडिरहेको छु र उहाँकै कार्यक्रममा उपस्थित भएर आफ्ना दुई कुराहरू राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2064 साल जस्तो लाग्छ, विक्रम सम्वत 2064 सालमा स्थापित वित्तीय क्षेत्रको उत्थान गर्दै राष्ट्रको आर्थिक विकासमा पुर्याएको योगदान वास्तवमै मनमैजु समाज कल्याण बहुउद्देश्यीय सहकारी संस्थाको अतुलनीय रहेको छ। स्थानीय व्यक्तित्वहरूको जीवनयापनको शैलीमा ल्याइदिएको रूपान्तरण तथा बचत गर्न आम नागरिकको पहुँचले आर्थिक व्यवस्थापनलाई प्रत्यक्ष सहयोग गरेको छ भन्ने मेरो बुझाइ हो। सिधै बैङ्कसँग प्रत्यक्ष नजोडिएका मध्यम तथा निम्नवर्गीय व्यक्तिहरूमा साथै तारकेश्वर नगरपालिकाको मात्र नभई छिमेकी पालिकाहरूको समेत सानोभन्दा सानो पुँजी सङ्कलन गरी सोको व्यवस्थापन गर्न आर्थिक स्तरोन्नतिको लागि चालेको कदम वास्तवमै सराहनीय रहेको मैले पाएँ। सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनका लागि समुदायमा आधारित रहेर सञ्चालित यस संस्थाले विविध आरोह अवरोह र सङ्घर्षका बीच आज जुन पहिचान बनाएको छ त्यसको आधार सम्भवतः सदस्यहरूले संस्थाप्रति देखाएको विश्वास र सक्रियता नै हो भन्ने मेरो पछिल्लो बुझाइ हो। यस संस्था सहकारीको मूल्य र सिद्धान्तहरूमा रहेर बचत तथा ऋण सेवाको अतिरिक्त सदस्य सुरक्षा कार्यक्रमहरू, डिजिटल सहकारी सेवा, समुदायको शिक्षा, स्वास्थ्य, उद्यमशीलतालाई पनि जोडतोडले अगाडि बढाइरहेको भन्ने कुरा यहाँहरूमाझ विदितै छ। यहाँहरूले अगाडि टाँसिएको ब्यानरमा हेर्न सक्नुहुन्छ, यहाँहरूको हातमा रहेको प्रतिवेदनमा हेर्न सक्नुहुन्छ। आर्थिक समुन्नति आजको आवश्यकता, समाज सेवा र सहकार्यता नै हाम्रो प्रतिबद्धता भन्ने मूल ध्येयका साथ अघि बढिरहेको यस संस्थाले मितव्ययिताको सिद्धान्तलाई प्राथमिकतामा राखी छरिएर रहेका पुँजीलाई सङ्कलन गरी आर्थिक रूपान्तरणको परिकल्पना गर्दै उत्पादनशील क्षेत्रमा लगानी प्रवर्धन गर्दै अघि बढिरहेको देखिन्छ। स्थानीयलाई रोजगार प्रदान गरी जीवनस्तरमा सुधारका लागि पनि आफ्ना कदमहरू अगाडि बढिरहेको कुरा तपाईँहरूमाझ विदितै छ। सदस्यको व्यक्तिगत मात्र नभई सामूहिक क्षमता विकास अभिवृद्धि गर्दै सहकारीको मूल मन्त्रलाई मुख्य केन्द्रमा राखी स्थानीय क्षेत्रमा मात्र नभई राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग पनि आबद्ध रही सहकारी अभियानलाई जोड दिने गरेको भन्ने कुरा प्रतिवेदनको पछिल्लो पानामा रहेको उद्देश्यमा यहाँहरूले पनि पढ्न सक्नुहुनेछ। देशलाई आर्थिक समृद्धितिर अगाडि बढाउने यी पाइलाहरू समय, समाज र प्रविधि अनुकूल सेवा प्रवाहलाई चुस्त दुरुस्त रूपमा यसरी नै अघि बढाउन सफल होस् भन्ने मेरो शुभकामना रहेको छ। साथै अन्त्यमा नेपालको संविधानको मर्म अनुरूप आर्थिक रूपमा पछाडि परेका व्यक्तिहरूको जीवनस्तर सुधारमा नयाँ नयाँ कार्ययोजना बनाई अघि बढ्नुहुनेछ भन्ने अपेक्षा पनि रहेको छ। र अझ विशेषतः कक्षा सामुदायिक विद्यालय मात्र नभई विद्यालय शिक्षाको कक्षा 9 र 10 मा वित्तीय संस्थाभित्र बैंक सहकारीको पनि विषयवस्तु समावेश भएको कारणले गर्दा आगामी दिनहरूमा हामीले पनि सहकारीसँग सहकार्य गरेर विद्यालयमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई सैद्धान्तिक ज्ञान मात्र नभई सहकारीमा के कसरी बचत गरिन्छ, के कसरी ऋण प्रवाह गरिन्छ, ब्याज दर कसरी क्यालकुलेट गरिन्छ भन्ने कुरालाई व्यावहारिक बनाउनको लागि पक्कै पनि मनमैजु समाज कल्याण बहुउद्देश्यीय सहकारी संस्थासँग हामी सामुदायिक विद्यालयले सहकार्य गर्ने एउटा अवसर प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा पनि मेरो रहेको छ। र यसै गरिकन सामुदायिक विद्यालयको विद्यार्थी भाइबहिनीहरूलाई शैक्षिक क्षेत्रमा अझ अगाडि बढिकन एउटा प्रेरणादायी भूमिका निर्वाह गरी देश र राष्ट्रमै रहेर हामीले केही गर्नुपर्छ भन्ने भावना जागृत गराई उत्प्रेरित गराई विद्यालयका जेहेन्दा र विपन्न विद्यार्थीहरूलाई यो जनमानसमा एउटा मासमा ल्याई चाहिँ सम्मान गर्ने जुन एउटा अवसर प्रदान गर्नुभएको छ, छात्रवृत्ति प्रदान गर्नुभएको छ, यसका लागि म मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारी संस्थाप्रति म व्यक्तिगत मात्र नभई संस्थाको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको दिन।
उहाँ मनमैजु माविका प्र हुनुहुन्छ। उहाँले हाम्रो यस संस्थाको लागि शुभकामना मन्तव्य र उहाँले 64देखि अहिलेसम्मको स्थापनाकालदेखि अहिलेसम्मको जे जति बुझ्नुभयो हजुरहरूको समक्ष पस्किएर जानु भइसकेको छ। धन्यवाद छ म्याम रबिना महर्जनज्यूलाई। त्यसै गरी एन्जल्स हर्ट माविका अध्यक्ष श्री लीलबहादुर पुनज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मूल्य मान्यता सिद्धान्तलाई आत्मसात गर्दै हामी सेयरधनीहरूको छरिएको शक्ति, छरिएको पुँजीहरू, छरिएको चाहिँ कला संस्कृतिलाई एक ठाउँमा लिएर हाम्रो आर्थिक वृद्धि, सामाजिक र सांस्कृतिक विकासको लागि यो उत्पादनमूलक ठाउँहरूमा लगानी गरेर समृद्ध समाज निर्माण गर्नको लागि अगाडि बढिरहेको छ। यही सिलसिलामा म के भन्न चाहन्छु भने अब 17 वर्ष पुग्यो, हामी छोराछोरी मान्छेमा, हामी मानव जातिमा अथवा 17 वर्ष क्रस गर्यो भने अब टिनेजर अवस्था प्रवेश भयो। अब यसले नयाँ जिम्मेवारी खोज्न थाल्यो, अब यो नयाँ ढङ्गले अगाडि बढ्दैछ भने अब त्यो ढङ्गको व्यवस्थापन हुने चाहिँ जरुरी हुन्छ। त्यस्तै जस्तो अब यो सहकारी अब 17 वर्षबाट चाहिँ अगाडि बढ्दैछ, यो गाउँलाई सहर बनाउनको लागि रहँदै गर्दाखेरि अब गाउँलाई सहर बनाउने चाहिँ एउटा दौडानमा रहँदै गर्दाखेरि अब हामी सबै चाहिँ सेयरधारी साथीहरूको चाहिँ धेरै धेरैभन्दा धेरै बाँच्ने धुकधुकीको रहर पनि यसले पुरा गर्नेछ भन्ने आशा चाहिँ रहेको छ। त्यो आशा कसरी चाहिँ पुरा गर्ने त, कुन ढङ्गले अगाडि बढ्ने त? अब चाहिँ समय परिवर्तनशील छ। पहिला पहिला हामीले एउटा चाहिँ चिठी, एउटा खबर पाउनको लागि 2-3 महिना चाहिँ चिठी कुर्नु पर्थ्यो। अहिले चाहिँ त्यो चिठी होइन, सेयरको आधारमा चाहिँ क्लिकको आधारमा चाहिँ त्यो चाहिँ इन्फर्मेसन जारी हुन थाल्यो। अनि इयरको आधारमा ट्राभल हुन थाल्यो। हामीको दिनमा, हिजोको दिनमा कति हिँड्नु पर्थ्यो, कति उकाली ओह्राली गर्नु पर्थ्यो, अहिले चाहिँ इयरमा जान थालियो। त्यस कारणले इन्फर्मेसन पाउनको लागि सेयर गरे पुग्ने, ट्राभलिङ गर्नको लागि इयर भए पुग्ने यो जमाना आयो। र अब चाहिँ के त भने क्यासको कारोबार गर्ने जमाना गए। अब चाहिँ के त भने त्यो ब्याङ्किङ चाहिँ मा पनि साँच्चै नै अब सेयर गरेको आधारमा घरमै बसेर चाहिँ यो ब्याङ्किङ कारोबार गर्ने, सहकारीको फाइनेन्स कारोबार गर्ने अवस्था आयो। र यो अवस्थामा आइपुग्दै गर्दा अब यो सहकारी साँच्चै चाहिँ उमेर पुगेको छ, यो कुरालाई आत्मसात गर्नको लागि भन्ने मलाई लाग्छ। र आजको दिनमा आउँदाखेरि मलाई लागेको 10 करोड रुपियाँ हामीसँग चाहिँ पुँजी हुँदै, सेयर पुँजी हुँदाखेरि 10 करोड रुपियाँ नै, झन्डै 10 करोड रुपियाँ नै के छ त यहाँ यसो चाहिँ यो पेपरमा हेऱ्यो भने जोखिम बिहोर्ने कोष लगायत अन्य जगेडा कोषहरू छ क्या।
यो भनेको के त भने बाउ बराबरको चाहिँ छोरा पनि चाहिँ आयो है, बाउ र चाहिँ छोराको चाहिँ हाइट बराबर भयो, सेयर पुँजी पनि 10 करोड छ भने यो जोखिम बिहोर्ने कोष लगायत विभिन्न जगेरा कोषहरू पनि झन्डै 10 करोड छ। ल हेर्नुहोस् त, यो सहकारी कति चाहिँ के त भने व्यवस्थित र कति सुरक्षित छ भन्ने कुरा रे कि अब चाहिँ के हुँदैछ, के हुनुपर्छ भन्ने कुराहरूमा अब यो सहकारीले चाहिँ यसो हो भने अब नयाँ ढङ्गले सोच्नुपर्छ। 70 करोड बराबरको यसको ट्रान्जेक्सन हुँदा अब यो 1 अरब बराबरको ट्रान्जेक्सन चाहिँ बोक्न सक्ने खालको एउटा चाहिँ अब चाहिँ कार्य समितिले सोच्न सक्छ, त्यो खालको गतिविधि हुनुपर्छ भन्ने यसले चाहिँ यो चाहिँ दाताले भन्छ। र अब मलाई कहाँनिर खुसी लाग्यो त भन्दै गर्दाखेरि अघि हाम्रो लेखा समितिका संयोजक सुरेन्द्र सिग्देल सरले के भन्नुभयो त भने अब चाहिँ यहाँनिर निक्षेप पनि बढेको देखिन्छ, पुँजी पनि बढ्यो, सेयर पुँजी पनि बढेको देखिन्छ, तर चाहिँ नाफामा अलिक कम भएको हो कि जस्तो देखिन्छ भन्नुभयो। तर मलाई लागेको जब अहिलेको सिनारियोलाई हेर्दै गर्दाखेरि तपाईँ हामीले जे चाहिँ कुरा यो सर्वशक्ति सहकारीबाट प्राप्त भयो नि, एउटा सेयर धनी भएको बापत जे जति उपलब्ध भयो नि त्यो कुरा कम छैन हो। यहाँ चाहिँ जिम्मेवारीको ढङ्गले कार्य समितिले, लेखा समिति, जिम्मेवारी व्यक्तिहरूले चाहिँ हामीले सेयर धनी साथीहरूलाई चाहिँ जति गर्नुपर्ने गरेका छैनौँ है भनेर महसुस गर्नु एकदमै हामी सेयर धनीको लागि एकदम महत्त्वपूर्ण कुरा हो। तर पनि अहिलेको समय परिवेशमा चाहिँ जुन चाहिँ मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारी संस्थाले जुन किसिमको हामीलाई चाहिँ के हो र खर्च दिनुभयो त्यो चाहिँ अरू सहकारीको तुलनामा हेर्दै गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र यति कुराहरू राख्दै राख्दै अब यो वर्ष नयाँ कार्य समिति चयन हुँदैछ। यो संस्थाको विधान अनुसार पक्कै पनि अबका दिनहरूमा पनि यस्तै गरेर हामी सबै सेयरधनीहरूलाई चित्त बुझाउने र त्योभन्दा महत्त्वपूर्ण सामाजिक दायित्वलाई नबिर्सने र यो समाज परिवर्तन गर्ने कुराहरूमा ठुलो महत्त्वपूर्ण रोल प्ले आजको यो साधारण सभाबाट र आजको यो साधारण सभाबाट चाहिँ निर्वाचित भएर आउने चाहिँ कार्य समितिले पुरा गर्नेछ भन्ने किसिमको आशा गर्दै यो कुरा पुरा गर्नको लागि यो सहकारीले एकदमै राम्रो खालको चाहिँ प्रगति गरोस् भन्ने किसिमको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
र अतिथि एन्जल्स हार्ट माविका अध्यक्ष श्री लीलबहादुर कुन्जुलाई अब यही शुभकामना मन्तव्यकै क्रममा मैले यहाँ बोलाउन चाहे तारकेश्वर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री श्यामकृष्ण महर्जनज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यस संस्थाका सञ्चालक समिति र सेयरधनीहरूलाई म विशेष 17औं साधारण सभाको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले देशमा आर्थिक मन्दी, ब्युरोक्रेसीले गर्दाखेरि सहकारी संस्था नाम भन्ने बित्तिकै दुई पाइला पर सर्ने गर्छन्। तपाईँहरूलाई थाहा भएकै कुरा होला, हजारौँ सहकारी संस्थाहरू भागेको र अन्य संस्थाहरू बन्द भएको अवस्थामा पुगेको छ। यस्तो बावजुदमा पनि मनमैजु सहकारी संस्था आफ्नो नियम र नेपाल सरकारको नियमलाई टेकेर अगाडि बढिरहेको हजुरहरूलाई म अवगत गराएँ, जानकारी गराएँ। जुन सहकारी आफ्नो नियम र अनुशासन साथ पालना गर्यो त्यो सहकारी संस्था पक्कै पनि सफल भएको र माथि पुगेको पनि तपाईँले देख्नुभएकै होला। यो उत्तरी भेगमा पर्ने तारकेश्वर वडा नम्बर 10 मा रहेको मनमैजु कल्याणकारी सहकारी संस्था अहिले सफलतापूर्वक 17औं वर्ष वार्षिक साधारण सभा गरिरहँदा हजुरहरूलाई भन्नै पर्छ, सहकारी सेयर सदस्यहरूलाई बुझ्नै पर्ने कुराहरू के हो भन्दाखेरि सेयर धनी भन्दा सेयर सदस्य मात्र भनेर पनि भएन, तपाईँहरू यस संस्थाका मालिक पनि हुन्। तपाईँहरूको जिम्मेवारी अध्यक्षको दायित्व सरह हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो ठाउँमा मात्र होइन, नेपाल अधिराज्यभरि राम्रोलाई राम्रो भन्नुपर्छ। हामीले नराम्रो भएको खण्डमा हाम्रो सञ्चालक समिति कार्यालयमा गएर यो विभिन्न कार्यहरू चाहिँ नराम्रो भएको छ भने हजुरहरूले जानकारी गराउनुपर्छ। त्यस कारणले गर्दाखेरि सेयर सदस्यज्यूहरू हजुरहरू एकबद्ध भएर एकजुट भएर यो संस्थालाई 17औं वर्षसम्म यो ठाउँसम्म ल्याइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 9 को तर्फबाट विशेष शुभकामना दिँदै सम्पूर्ण कुराहरू हाम्रो अतिथिवर्गले भनिसक्नुभयो। अघि अध्यक्षज्यूले नि, संस्थाका अध्यक्षज्यूले नि भनिसक्नुभयो। यस संस्थाबाट विभिन्न सामाजिक कार्यहरू पनि अगाडि बढाइरहेको छ र निःशुल्क रूपमा छात्रावृत्तिहरू पनि सामुदायिक विद्यालय 3वटा विद्यालयलाई दिँदै गएको छ। खेलकुद सामग्री र विभिन्न कार्य यो क्षेत्रमा पनि आर्थिक सहयोग गरिरहनु भएको छ, उहाँले भनिसक्नुभयो। त्यस कारणले गर्दाखेरि म फेरि पनि यस साधारण सभामा उपस्थित हुनुभएका, हलभित्र आउनुभएका आमा बुवा, बुद्धिजीवी दाजुभाइ तथा यस टिमलाई म विशेष धन्यवाद दिँदै अब आउने यस साधारण सभाबाट नयाँ कार्य समितिलाई पनि फेरि शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँबाट टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
तारकेश्वर नगरपालिका वडा नम्बर 9 का प्रतिनिधि, जनप्रतिनिधि, वडा अध्यक्ष श्री श्यामकृष्ण महर्जनज्यूलाई, यसै क्रममा तारकेश्वर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री कुमार राईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। कुमार राई।
हो, सहकारी भनिसकेपछि सहकारीले आफ्नो धेरै बाधा अवरोधहरू खेप्दै अगाडि बढ्दै आज हाम्रो यस 64 सालमा स्थापना भएको मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारी संस्था 17औं वर्षसम्म प्रवेश गर्दा मलाई खुसी लागेको छ। पदाधिकारीहरू चयन हुँदै जानुहुन्छ होला, तर संस्था दिगो राम्रो बलियो हुनुपर्छ। त्यो मेरो एउटा बुझाइ पनि हो र शुभकामना पनि दिन चाहन्छु। देशमा हो हुलदङ्गा बढ्दै गयो। मैले पनि आफ्नै यही मोबाइलबाट हेर्थेँ, चिया पसलतिर सुन्थेँ, एकातिर सहकारी पीडित, यतातिर चाहिँ सहकारीको निक्षेपकर्ताहरूलाई शोषण गरिरहेको आवाजहरू हामीले धेरै देखिरहेको छौँ। त्यसको उदाहरण अहिलेको जल्दो बल्दो हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तपाईँहरूले चिन्नु नै भएको होला। प्रत्येक सहकारी ससबाट उच्चारण हुँदै जाने अनि जाने कहाँ, कोही गोर्खा मिडिया रे के हो के हो, हुन त मैले यो सहकारी सम्बन्धी त्यति नियम त बुझेको छैन, यसलाई राष्ट्रिय सहकारी बोर्डले हेर्छ होला, त्यसलाई म उति जानकार त छैन। तर के भयो भने यतातिर दुर्गा प्रसाईले लघुवित्तमा ऋणीहरूलाई ऋण मिना भन्छ, यता जनता भड्काइरहेको हुन्छ, यता सहकारी पीडितहरूले मेरो 12औं 13औं वर्षसम्म मेरो श्रीमानले कमाएको सम्पत्ति सहकारीमा राख्दाखेरि आज म डुबेँ, आज म मर्नुपर्छ भनेर आत्मदाह गर्न पनि कतिले खोजेको हामीले आफ्नै मोबाइलहरूमा पनि देख्यौँ होला। त्यसैले म के भन्न चाहन्छु भने सहकारी यस्तो हुनुपर्छ, सञ्चालक समितिहरू जसरी म पनि एउटा मान्छे हो, मैले नि कमिलाहरू देखिरहेको छु, एक आपसमा कमिला ओहोरदोहोर गर्दाखेरि ठस्स यसो जुधेर मात्र जान्छ। सहकारीको कर्मचारीहरू त्यस्तै हुनुपर्छ। सहकारी कसरी सफल बनाउने, सहकारीलाई कसरी अघि बढाउने, जसरी सहकारीबाट जसले निक्षेप गरिरहेको हुन्छ उसले त भोलि एउटा सानो सानो पसलबाट दैनिक 50-100 रुपियाँ जम्मा गर्दै गर्दाखेरि उसले त एक पुष्ट रकम लाख पनि झिक्न सक्छ नि त। लाख झिक्दै गर्दा उसले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छ नि त। हो, त्यसैले म अझ के भन्न चाहने, सहकारी त्यस्तो चलोस् के जसरी मलाई खुसी पनि लागेको छ। हाम्रै यही मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारी संस्थाले पनि राष्ट्रलाई आपद पर्दाखेरि, राष्ट्रलाई विपद पर्दाखेरि, हिजोको दिन भूकम्प गयो, कोभिड गयो आदि इत्यादि समाजसेवाहरूमा लोकतान्त्रिक चोकमै राहत वितरण गरिरहँदाखेरि खुसी लाग्यो। तर मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारीले बाँडेको देख्यो भने जसरी मेरै वडामा भएका अन्यत्र सहकारीहरूले त्यस्तो कार्य गरिरहेको देखेन। अहिले पनि खुसी लाग्यो।
जुन यो सामुदायिक स्कुलको तर्फबाट जुन विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाण र दोसल्ला सँगसँगै केही रकम दिँदै गर्दाखेरि तर दिनु त पर्छ, जसुकैले होस्। जसरी म एउटा हिन्दू धर्मावलम्बी त अब म भन्दिनँ, किराँत धर्मावलम्बी भन्छ। जसरी अस्ति म एउटा क्रिसमसको यसु के भन्छ त्यसमा पनि गएको थिएँ, दशांश भेटी भन्छ। आफूले कमाएको कुराबाट केही रकमहरू चाहिँ समाजसेवा नै गर्नुपर्छ। जसरी त्यो भाइ बहिनीहरूले जसले ती रकमहरू ल्यायो, तपाईँले कापी किन्नुहोस्, कलम किन्नुहोस्, त्यो पैसा तपाईँ त्यत्तिकै नउडाउनुहोस्, किनभने तपाईँलाई त एउटा विद्यार्थीको नाताले तपाईँलाई केही रकम सहयोग गरिरहेको छ नि त। कापी किन्दै गर्नुहोस्, कलम किन्दै ए मलाई त यो दिएको छ, अब यो म पढ्नुपर्छ, मैले लेख्नुपर्छ, मैले लेखिसकेपछि भोलि त म एउटा ठुलो मान्छे बन्नलाई उहाँहरूले जति यो केही रकम दिनुभयो नि त, अहिले केही रकम होइन, त्यसलाई अझ सक्नुहुन्छ भने तपाईँहरूले अझ सञ्चय गरेर राख्नुहोस्। त्यसो सञ्चय यसो राख्दै हेर्दा ओहो यो रकमले त म त भोलि ठुलो मान्छे बन्नुपर्छ। त्यस्ता उदाहरणहरू हाम्रो नेपालमा धेरै छन्। कति पिछडिएका वर्गहरू पनि अहिले डाक्टर बनिसकेका छन्, इन्जिनियर बनिसकेका छन्। त्यसैले भाइ बहिनीहरूमा म राम्ररी पढ्ने भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। म मानसिंह माध्यमिक विद्यालयको अहिले हाम्रो तारिक सरको नियमअनुसार व्यवस्थापन समितिको अध्यक्ष भन्दै गर्दाखेरि मैले यहाँ जुन म बोल्ने थिएन, तर आज म बोल्दैछु। व्यवस्थापन समितिमा यस्ता कुराहरू जानकार आउनु पर्थ्यो जस्तो लाग्दछ। जसरी मानसिंह धर्म माध्यमिक विद्यालयको प्रतिनिधित्व गरेर हाम्रो रूपा म्याम आउनुभयो क्यारे, तर मलाई जानकार छैन, न्याय तर खुसी लाग्यो। यस्ता कुराहरू त्यहाँ मैले आफै व्यवस्थापन समितिको अध्यक्ष भएपछि केही थाहा पाउनु पर्ने जरुरी जस्तो लागेको छ। किनभने त्यहाँ कस्ता कस्ता वर्गका विद्यार्थीहरू पढिरहेको छन्। हो, म स्कुल जान्थेँ, त्यही कसैको जुत्ता छैन, कसैको अहिलेको जाडो समयमा कुनै पनि स्वेटरै छैन, ज्याकेट छैन। ती नभइदिँदा गर्दाखेरि यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले चुन्न सकेको भए चाहिँ अझ खुसी लागेको छ। अझ म यो मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारीलाई म वडा नम्बर 10 को प्रतिनिधित्व वडा अध्यक्षको तर्फ आइरहँदाखेरि मैले विकासको कुराहरू पनि यहाँ भन्नुपर्छ, किनकि म एउटा वडा अध्यक्षको प्रतिनिधित्व लिएर आइरहेको कारणले हो। यहाँ धेरै नगरवासी वडावासीहरू हुनुहुन्छ होला, समाजका धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ होला। तपाईँहरूले मलाई भन्नुहोस्, गाली गर्नुहोस्, मैले जहाँ पनि भनेको छु मलाई गाली गरिसकेपछि म सच्चिने मौका पाउँछु। हिजोको दिनमा म पनि एउटा समाजसेवाबाट आएको भएको कारणले सबैलाई म के भन्न चाहन्छु, यो पुगेन, यो गरेन, यो गर भनेर भनिदिएपछि जसरी आदरणीय दाइ यहीँ हुनुहुन्छ, मलाई यसो चिया पसलमा देख्दा पनि भन्नुहुन्छ यो गर है ऊ गर है भन्दै गर्दाखेरि कतिपय कुराहरू मैले जानिरहेको हुँदैन। विकास निर्माणकै कुरामा जसरी हामीले चुनावको सिलसिलामा पनि कार्यपालिका बैठकमा एक घर एक धारा भनेको थियौँ, तर हामीले धारा पानीको समस्या नै जनताको समस्या भनेर हामी अघि बढिरहेका थियौँ। केही अघि बढ्दा अहिले पानीमा केही समस्या चाहिँ समाधान भएको जस्तो लाग्छ। सुनेको थिएँ मेलम्ची काठ चक्रपथ भन्दा बाहिर आउँदैन भनेर, तर यो चक्रपथभन्दा बाहिर हाम्रो तारकेश्वरमा नि ल्याउनुपर्छ है भनेर मैले कार्यपालिका बैठकमा नि त्यत्तिकै कुरा उठाइरहँदाखेरि अहिले हामी केही हदसम्म त सफल भएका छौँ। जुन माधवखोलामा त्यो पम्प जडान भएपछि अहिले हाम्रो तारकेश्वर नगरवासीहरूले पनि मेलम्चीको पानी चाहिँ ओहो भनेर चाहिँ उहाँहरूले पनि लिइरहँदाखेरि खुसी पनि लागेको छ। भोलिको दिनमा जसरी स्कुलमै भन्दाखेरि पनि स्कुललाई मैले कति सच्याउनु परेको थियो, जसरी अहिले मभन्दा अगाडिको हाम्रो मनमैजु म्यामले भन्नुभयो सहकारी उहाँको क्षेत्र होइन, उहाँको एउटा स्कुल क्षेत्र हो, स्कुललाई के कसरी लाने त्यतातिर जानु पर्थ्यो। सहकारी त यस्ता यस्ता राम्रा सञ्चालक समितिका पदाधिकारी हुनुहुन्छ, उहाँहरूले अहिले 17 वर्षसम्म यसलाई कति अगाडि बढिरहेको छ। तपाईँहरूले बोल्ने भनेको जसरी स्कुलको बारेमा बोलिदिनुपर्छ। यहाँ अब एकजना उसले पनि भन्ने भयो के अरे हाम्रो कि एन्जल हर्टकोले कथा त सुन्नुपर्छ, कविता लेख्न आउँदैन तर रमाइलो लाग्छ भने हो, सबै कुरा लिनुपर्छ, दिन पनि पर्छ। अब भोलिको दिनमा हुन त म अब यो धेरै बोलिरहन्न, अब बोल्दै गर्दाखेरि पनि अब यो हाम्रो लेखा समिति र अर्को के को फेरि चुनावी प्रक्रिया हुन्छ क्यारे, त्यसबाट राम्रो पदाधिकारीहरू चुनियोस् र आफ्नो सफल कार्यकाल पनि राम्ररी बिताउन सक्दै यो हाम्रो मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारीलाई अगाडि बढाउनु नै हुनेछ भन्ने शुभकामना दिँदै बिदा हुन्छु।
हाम्रो स्थिर सम्पत्ति भनिएको छ।
पेज नम्बर रोइन्छ खै, ए पेज नम्बर 14 पल्टाउनु होला। पेज नम्बर 14 मा निक्षेप दायित्व र कर्जा तथा सापटी भन्ने शीर्षक हेर्नुहोस्, एकदमै थोरै फरक छ है। एकातर्फ यति धेरै हामी निक्षेप बढाउनु हुँदैन, पटक पटक भन्दै आएको हो। फिक्स पुँजी, फिक्स डिपोजिट, त्यो सर्टेन पर्सेन्ट पैसामा संस्था कसरी चल्न सक्छ? फिक्स डिपोजिट बढी भयो र यसमा पनि अझ यहाँ खुलेन, 3 महिने, 6 महिने, वार्षिक, पञ्चवर्षीय फिक्स डिपोजिटहरूमा नीति नियम र नियति फरक छ। नीति र नियम कागजमा रहन्छ हजुर, संस्था नियतिले चल्छ, नीति नियम आफै परिपक्व हुँदैन। यो कारणले यो निक्षेप बढेको चिज म सेयर सदस्यको हैसियतले जानकारी गराउन चाहन्छु। अर्को कुरा के हो भने हामीहरू यस्ता धेरै छन्, मैले उदाहरण मात्रै दिएँ।
सल्लाहकार, यस संस्थाको सल्लाहकारको हैसियतले नमन गर्न चाहेँ। र यो त्यसो भन्दा मलाई यो सल्लाहकार भन्नुभयो, सल्लाहकार त म यो संस्था गठन भएदेखि सल्लाहकार हो, तर त्योभन्दा पनि अगाडि यो संस्था कसरी जन्माउने, यो संस्था कसरी सुरु गर्ने भनेर लागेको व्यक्ति हुँ। र यो किन भन्दाखेरि यहाँ दिनानाथ सर हुनुहुन्छ, त्यसै गरी डिलाराम सर यहाँ गइसक्नुभयो क्यारे, जो हाम्रो सल्लाहकार पनि हुनुहुन्थ्यो। र पहिला हामी यो तिनजना एक ठाउँमा बसेर केही सल्लाह गऱ्यौँ, एउटा संस्था त यहाँ चाहियो यो हाम्रो लोकतान्त्रिक चोकमा मनमैजुमा, र हामी कसरी लैजाने के गर्ने भनेर हामीले केही 30 35 32 37 कतिजना हो त्यसरी चाहिँ सुरुमा यो संस्था गठन गरेका हौँ। र त्यसरी आज जोडिँदै जाँदा जोडिँदै जाँदा आज 2000 भन्दा बढी सेयर सदस्यहरू यहाँ आउनुभएको छ। र आज मलाई खुसी लागेको कुरा पनि अर्को एउटा छ कि र यो सहकारीमा महिलाको सङ्ख्या पुरुषको भन्दा बढी रहेछ। र यसैले गर्दा म महिला वर्गलाई पनि यहाँनिर सम्मान गर्न चाहन्छु। र त्यसमा पनि अहिले आजको यहाँ म जुन उपस्थिति देखिरहेको छु, यहाँ आजको साधारण सभामा पनि आज यहाँ महिलाको सङ्ख्या मैले अधिकतम देखेको छु। हामी जुनसुकै कार्यक्रममा जान्छौँ त्यहाँ महिलाहरू अगाडि नआएको देखिन्छ, तर यो सहकारीमा चाहिँ महिलाहरू अगाडि आएको देखेँ। र हुन त हाम्रो यो चाहिँ कर्मचारी वर्गमा पनि सायद महिलाहरू नै त्यहाँ धेरै हुनुहुन्छ जस्तो लाग्छ हाम्रो सहकारी संस्थामा। र यसरी एउटा महिलाहरूले चाहिँ हाँकेको संस्था हो, त्यसैले यो संस्था एउटा अत्यन्त अनुशासित रूपमा अगाडि बढेको छ भन्ने मलाई लागेको छ। र म यो 17औं साधारण सभा आज हाम्रो नयाँ कार्य समिति पनि गठन हुने समेत यहाँ कुरा छ क्यारे, र यो साधारण सभा को चाहिँ सफलताको चाहिँ कामना गर्न चाहन्छु। र आज जति पनि पुरस्कृत हुनुभएका भाइ बहिनीहरूलाई पनि म धन्यवाद र बधाई भन्न चाहन्छु। र त्यसै गरी र यो संस्था 17 वर्षको दौरानमा अब एउटा चाहिँ के अरे बाल्य अवस्था पार गरेर एउटा वयस्क अवस्थामा यो संस्था पुगेको छ। र अब यो संस्था चाहिँ अझ अगाडि जान्छ भन्ने मलाई विश्वास लागेको छ। हुन त अहिलेको परिस्थिति, देशको परिस्थिति हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन हैन, धेरै किसिमका चाहिँ विकृतिहरू, विसङ्गतिहरू अहिले आएका छन् सहकारीहरूमा। सहकारी भन्ने बित्तिकै ठग भन्ने किसिमको चाहिँ अहिले एउटा समाजमा मान्यता चाहिँ के अरे आइसकेको स्थिति छ हैन। तर के भन्दाखेरि हाम्रो सहकारीले हाम्रो चाहिँ सहकारी संस्था चाहिँ ले चाहिँ त्यस्तो किसिमको चाहिँ अवगाल खेप्न परेको छैन भन्ने मलाई लाग्दछ। किनभने यो संस्था अत्यन्त सफलताको रूपमा हरेक वर्ष केही न केही अगाडि बढिरहेको छ, ढलेको संस्था हो। र आर्थिक मन्दीको बेलामा पनि यसले चाहिँ आफूलाई चाहिँ तन्दुरुस्त राखेको चाहिँ स्थिति हो। र अहिले पनि आर्थिक मन्दीकै स्थिति हो, तैपनि यो संस्था डगेको छैन, अगाडि नै बढिरहेको छ। यसरी हामीले यो संस्थाको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र जति पनि पूर्व वक्ताहरूले अगाडि भनिसक्नु भएको छ कि यो समाजमा यो सहकारीको कस्तो छाप छ त भनेर कुरा, यो संस्थाको चाहिँ के प्रभाव छ भन्ने कुरा सबैले अहिले प्रकाश पनि पारिसक्नु भएको छ। कसैले कविताबाट, कसैले आफ्नो भनाइबाट, मन्तव्यबाट त्यो भनि पनि सक्नु भएको छ। र किन हाम्रो संस्था चाहिँ यत्रा संस्थाहरू चाहिँ तपाईँको चाहिँ एउटा अत्यन्त चाहिँ के भन्छ आफ्नो चाहिँ पहिचान गुमाउन गइरहेका छन्, कति विघटन भइरहेका छन् सहकारी संस्थाहरू, कति विजेतपूर्ण भइरहेको छ, कति थुनामा छन्, कति जेल गइरहेका छन्, कति मुद्दा मामिला छन्। त्यस्तो परिस्थितिमा पनि हाम्रो संस्था निरन्तर अगाडि बढिरहेको चाहिँ कारण के हो त भनेर पनि हामीले हेर्नुपर्छ। त्यसको कारण के हो भने तपाईँहरू सेयर सदस्यज्यूहरू नै हो कि तपाईँहरूले एउटा राम्रो सञ्चालक समिति, एउटा विश्वासिलो सञ्चालक समिति, एउटा भरपर्दो सञ्चालक समिति र चाहिँ तपाईँहरूले चाहिँ यहाँ के अरे गठन गरिदिनु भयो, त्यो एउटा कुरा हो। र त्यसै गरी त्यहाँ काम गर्ने जो कर्मचारीहरू छन् तिनीहरू पनि अत्यन्त लगनशील र अत्यन्त मेहनती र अत्यन्त इमान्दार। यदि कर्मचारी इमान्दार छन् भने र चाहिँ सहकारीका सञ्चालकहरू इमान्दार छ भने त्यो सहकारी डुब्दैन, कुरा त्यस्तो हो हैन। र त्यसैको कारणले नै आज यो सम्पूर्ण जस चाहिँ तपाईँहरू सेयर सदस्यहरूलाई पनि जान्छ, सञ्चालकहरूलाई पनि जान्छ, कर्मचारीहरूलाई पनि जान्छ। सबैभन्दा ठुलो कुरा इमान्दारिता हो। तपाईँहरू कतिको इमान्दार हुनुहुन्छ त्यसमा नै संस्था कस्तो हुन्छ भन्ने कुरा भर पर्छ हैन। यो कुरा हामी सबैले बुझ्नु जरुरी छ। जति मन लाग्यो त्यति लगानी गर्न, जति मन लाग्यो त्यति ऋण लिन, जसलाई मन लाग्यो त्यसलाई ऋण दिन पाइँदैन। त्यसको लागि चाहिँ एउटा के भन्दाखेरि लिमिट तोकेर जान लागिरहेको छ। त्यसरी लिमिट तोक्यो भने र चाहिँ नयाँ नयाँ ऐन कानुनहरू पनि आइरहेका छन् र यो आर्थिकले, करले, ट्याक्सले यसलाई पनि के भने आर्थिक नियमहरूलाई कडा मजबुत बनाएर पनि लैरहेको छ। त्यसैले गर्दा अबको दिनमा सहकारी ठगी गरेर खानलाई चाहिँ सक्दैन कसैले पनि। अब जसले खाएका छन् ती अहिले खोरमा परिरहेका छन् अथवा कोही ती चक्करमा चाहिँ अहिले परिरहेका छन् हैन। तिनको अहिले दौडधुप भइरहेछ अनेक किसिमबाट, कसरी बाँच्ने, के गर्ने, के आन्दोलन गर्ने कि कसरी बाँच्ने भन्ने चलिरहेको छ। हामी सबैले देखेका भएका छौँ। त्यसैले हाम्रो सहकारी पनि अहिलेसम्म जुन एउटा छवि छ, इज्जत छ, त्यसलाई चाहिँ हाम्रो सहकारीले पनि जोगाएर लैजाओस् भन्ने म एउटा सल्लाहकारको हिसाबले एउटा चाहिँ सुझाव दिन चाहन्छु। विद्यार्थीहरूलाई, स्कुलहरूलाई कसरी चाहिँ प्रोत्साहन गर्ने, त्यसै गरी बिरामीहरूलाई चाहिँ सेवा सुविधा दिने त्यो कामहरू पनि यहाँ गरिरहेको हामी देख्छौँ। तर मलाई लाग्छ त्यतिले मात्रै पुग्दैन। अबको दिनमा बहुउद्देश्य भनेको कारणले गर्दाखेरि हामीले यति मान्छे जोड्छौँ, हाम्रो सङ्ख्या बढिरहेछ, हामीसँग चाहिँ कारोबार कर्जा लगानी गरिरहेछौँ भने त्यो एउटा हाम्रो सम्पत्तिलाई अझ हामीले एउटा के भन्दाखेरि श्रमको उत्पादन गर्नतिर पनि लाग्नुपर्छ र अरू नयाँ कामहरू पनि हामीले कृषिलाई पनि अगाडि लाने हो कि होइन, यो बहुउद्देश्य भनेअनुसार अरू पनि केही नयाँ उद्देश्यहरू राखेर समेत अगाडि जानुपर्छ। नत्र यो खालि ब्याज र के भन्छ कर्जा लगानी, ब्याज ऋण धितो के के त्यसबाट मात्रै लगानी गर्ने, त्यही पैसा उठाउने, ब्याङ्कले गरेको जस्तै काम गर्नुभन्दा थप काम पनि गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। त्यो।
मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब यही शुभकामना मन्तव्यकै क्रममा मैले यहाँ अर्का व्यक्तित्वलाई बोलाउन गइरहेको छु। राष्ट्रिय सहकारी बैङ्क गोङ्गबु शाखाका प्रमुख श्री विष्णु गिरीज्यूलाई आफ्नो शुभकामना मन्तव्यसहित संक्षिप्त भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
यस मनमैजु समाज कल्याण बहुउद्देश्यीय सहकारी संस्थाको 17औं वार्षिक साधारण सभा भइरहँदा यहाँप्रतिको विश्वास, अहिले सहकारीप्रतिको विश्वास एकदम घटिरहेको अवस्थामा यो संस्थाको ब्यालेन्स सिट गत वर्षभन्दा बढेकै देखिन्छ। सेयर पुँजी मात्रै थोरै घटेको देखिन्छ भने अन्य कुराहरू जडाकोष, बचत, ऋण सबै बढेको देखिन्छ। 66 करोडबाट 70 करोडको ब्यालेन्स सिट पुगेको छ। यो ब्यालेन्स सिट पुग्दै गर्दा म यहाँहरूलाई के भन्न चाहन्न, किनभने सहकारीप्रतिको विश्वासले हो, तपाईँहरूको विश्वासले नै यो सहकारीको अवस्था यहाँसम्म आइपुगेको हो। यसमा अलिकति नाफा चाहिँ गत वर्षभन्दा घटेको देखिन्छ। यसमा घट्नुको कारण अलिकति प्रोभिजन पनि बढेको देखिन्छ भने आवधिक बचत 64% अलि देखियो। यसमा म नियमित बचत 4% जति देखिएको छ। यसलाई नियमित बचत बढाउन म अनुरोध गर्छु संस्थालाई। आवधिक बचत अलिकति कम गर्नुभयो भने संस्थाको आवधिक बचतमा अलिक ब्याज बढी दिनुपर्ने हुन्छ, त्यो कारणले गर्दा खर्च कम हुन्छ। अहिले पनि अब शक्तिशाली आयोग भन्दै सहकारीले खुम्च्याउन आइरहेछ। सेयर लाभांशमा पनि 18देखि 15, बचतमा पनि सीमा लाउने कुरा आइरहेछ, राष्ट्रपतिमा प्रमाणीकरण गर्न गइरहेछ, त्यो तपाईँहरूले हेरिराख्नु भयो होला।
अहिले म के भन्न चाहन्छु भने यो सहकारीप्रतिको विश्वास घट्नुको कारण म तिनवटा पक्षलाई दिन चाहन्छु। एउटा राज्य हो, दोस्रो सञ्चालक समिति र तेस्रो हामी शेयर सदस्य महानुभावहरू। अब राज्यको त कुरै नगरौँ, राज्यले गर्ने कुराहरू, सञ्चालक समिति र कर्मचारीहरू अलि धेरै भन्नु सक्दैन। 32,000 सहकारीमा 200-400 सहकारी बिग्रेको होलान्। सञ्चालक समितिले पनि कर्जा लगानी गर्दाखेरि मैले हेरिरहेको हुन्छु, लगभग गङ्गबु सहकारीमा 416 सहकारी हिजोको मितिसम्म आबद्ध हुनुहुन्छ। त्यो धेरै संस्था जसले बचत फिर्ता दिन सकेको छैन त्यो संस्थाको हामीले अलिकति निरीक्षण गर्दाखेरि के देखेको छौँ भने कर्जा लगानीमा समस्या। त्यो कर्जा लगानीमा समस्या किन भयो भन्दाखेरि सदस्यहरू, यसमा सदस्यहरू पनि अलिकति म जिम्मेवारी देख्न चाहन्छु। किन भनेपछि ब्याज दरकै कुरा आउँछ। सहकारी 2074 आइसकेपछि 2076 सालमा हामीलाई ब्याज दर क्याप लगाइदिएको छ सहकारीमा, 16% भन्दा बढी सन्दर्भ ब्याज दर भन्छ, 16% भन्दा बढीमा ब्याज लगानी गर्न पाइँदैन भन्छौँ। यहाँ धेरै त्यो बिग्रेको सहकारीमा हेर्छु, एफडीमा आवधिक बचत भन्छौँ हामी, 18% ब्याज दिएको देखियो। त्यो संस्थाले 18% ब्याज दिँदै गर्दा कर्जा लगानी उसले 16%मा गर्छ भने तपाईँको सुरक्षा, बचतको सुरक्षा कसरी हुन्छ? एकचोटि सदस्यले पनि सोधिदिनु पर्ने अवस्था आउँछ। ब्याजको पछि चाहिँ नलाने धेरै अझै पनि अहिले ब्याङ्कहरूले ब्याज घटाइसकेको छ, सहकारीले घटाइरहेको छ। आज पनि हामीले 16-17%सम्म त्यो आवधिकमा बचतमा ब्याज दिएको लोभमा त्यतातिर पैसा तान्ने गर्छौँ। त्यो चाहिँ तपाईँहरूले नगरिदिनु होला। म के भन्न चाहन्छु भने सहकारी खुल्दै गर्दा अहिले त सहकारी भन्छौँ, समुदायमा आधारित भन्छौँ। समुदाय भन्ने यसो हेर्छु नेपालभरि कार्यक्षेत्र दिएको हुन्छ। सहकारी समुदाय भनेको त्यो एउटा वडा होला, एउटा नगरपालिका होला, नेपालभरि त एउटा समुदाय हुन्न कि। अनि हामी सहकारी समुदायमा चलाउने भन्ने नेपालभरिका कार्यक्षेत्र दिने, बचत उठाउने, दुरुपयोग गर्ने। अहिले धेरै सहकारी जो बिग्रेका सहकारीको लगानीहरूमा नि यो उपत्यका डाँडा डाँडामा लगानी गर्नुभएको छ। उहाँहरूलाई त्यो लगानी गर्दाखेरि अलि धितो निरीक्षणमा राम्रोसित हुँदैन, लगभग लाल पूर्जा भएपछि पुग्छ। त्यो अवस्थाले गर्दा सहकारीमा समस्या छ। अर्को एउटा विश्वासको कुरा, जहाँ पनि विश्वास हुन्छ। सहकारीको अवस्था के हुनेछ, कुनै पनि कम्पनीमा एकजना सञ्चालक अथवा एकजना मान्छेले बदमास गरेर त्यो कम्पनी बिग्रियो त्यो मात्रै हुने रहेछ। तर सहकारीमा झापाको एउटा सहकारीले बचत फिर्ता दिएन भने काठमाडौँको सहकारीलाई समस्या पर्ने रहेछ। त्यस्तै काठमाडौँको सहकारीले बचत फिर्ता दिन सकेन भने नेपालगञ्जको सहकारीलाई समस्या पर्ने रहेछ। त्यो कारण के हो भने विश्वास। कुनै पनि सहकारीले अहिले सहकारी विभागले जारी गरेको तरलता कति राख्नुपर्छ भन्दाखेरि 10 देखि 15% भनेका छन्। यो संस्थाको तरलता हेरेको 16% छ। 10 देखि 15% तरलता राखिरहेको अवस्थामा तपाईँहरूको बचत 1 करोड मानौ 1 करोड छ, 1 करोड भयो भने हामीले 15 करोड 15 लाख रुपियाँ तरलता राख्छौँ भने बाँकी 85 लाख रुपियाँ कर्जा लगानी गर्छौँ। तर हो यो विश्वास, फलानु यतापट्टिको सहकारी भाग्यो भने हामीलाई अलिकति के भन्ने हुन्छ, डर हुँदैछ, ओहो त्यो सहकारी भाग्यो, अब यो सहकारीले पैसा दिन्छ कि दिन्न, हामी त फिर्ता लिन जानु पर्यो भनेर हामी के हुन्छ, सबै सदस्य त्यहाँ बचत फिर्ता माग्न जान्छौँ। हामीले 15 लाख तरलता राखेको हुन्छ, 20 लाख रुपियाँ माग्न गयो भने त सम्बन्धित संस्था अथवा सहकारीले फिर्ता दिन सक्दैन। त्यो भएर म के भन्न चाहन्छु भने कुनै पनि सहकारीमा आबद्ध हुँदा त्यहाँ सञ्चालक समिति कहाँको हुनुहुन्छ, स्थानीय हुनुहुन्छ कि हुन्न, त्यो तपाईँले हेरिदिनु भयो, त्योप्रति विश्वास गर्नुभयो भने अहिले जस्तै यो सहकारी, धेरै सहकारी हेर्छु अहिले ठुला अरबभन्दा यो उपत्यकामा अरबभन्दा बढीका सहकारी 100 भन्दा बढी थिए। अहिले बचत फिर्ता राम्रोसँग चलिरहेको संस्था भनेको 10-15वटा मात्रै छन्। उहाँहरूको कर्जा लगानी हेर्ने हो भने दुरुपयोग। कति कुरा त यो एक वर्षदेखि यो रवि लामिछाने र कान्तिपुरको छ नि विवाद, जतिखेर पनि फलानु सहकारी भाग्यो ठग्यो भन्ने भन्दा त्यसले गर्दा मान्छेलाई अलिकति डर पैदा भएको छ। यो भन्दै गर्दा यो संस्थाको ब्यालेन्स सिट सबैले हेर्नु भएको छ, अगाडिका वक्ताहरूले पनि भनिसक्नु भएको छ संस्थाको अवस्था बारेमा। यसको अरू केही नहेर्दा पनि जडाकोष, मैले धेरै संस्थाहरू हेर्छु 20-21 वर्ष हुन्छ, जडाकोष भनेको हुँदै हुन्न। यो संस्थाको जडाकोष हेर्नुहुन्छ अहिलेको अवस्थामा पनि 4 करोड 98 लाख देखिएको छ, जो कुनै ब्याज पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन। यो पुँजी पुर्याइसक्नु भएको छ 17 वर्षमा भनेपछि आगामी दिनमा पनि तपाईँहरूको माया भयो भने, माया त गरिराख्नुपर्छ, योभन्दा बढी गर्नु पनि म भन्दिनँ, किनभने 66 देखि 70 पुगिसक्यो। धेरै जति ठुलो बनाउँदाखेरि पनि अलिकति मान्छेले ओहो पैसा आयो कहाँ लगानी गरौँ भन्ने अवस्था हुन्छ।
यसैलाई नै तपाईँले अलिकति नियमित बचतलाई 2000 कम्ती सदस्य भने कमसेकम अहिले यो वर्ष 25% नियमित सदस्य गराउनु भयो भने संस्थाको लागि दीर्घकालीन अवस्था आउँछ। त्यो भएर म के भन्न चाहन्छु भने मनमैजु समाज कल्याण बहुउद्देश्य सहकारीको कारोबार मैले त के भन्छु, राष्ट्रिय सहकारी ब्याङ्कमा अहिले 55% तरलता छ। सरहरूलाई पैसा छैन भने हामीसित लानुहोस्। कतिचोटि भनिसकेँ सुशीला म्याम, हाम्रो लभ सरलाई मैले भने पैसा लानुहोस् न, तपाईँहरूको संस्थाको अहिले ब्यालेन्स सिट हुने भने 10-12 करोड दिनलाई केही समस्या पर्दैन, धितो हुनुपर्छ। संस्थाको हामीले क्याटेगोरी पनि हेर्छौँ, निरीक्षण गर्छौँ। होइन हाम्रो सदस्यले हामीलाई विश्वास गर्नुहुन्छ भनेपछि तपाईँहरूसित किन ऋण लिने, त्यो पनि राम्रो कुरा हो। पल्सले पनि 5% भन्दा बढी ऋण लिनु नराम्रो हुन्छ। तपाईँहरूले नै विश्वास गरेर तपाईँहरूले नै यही बचत राखिदिनुहुन्छ भने ऋणको आवश्यकता पर्दैन। त्यो भएर म के भन्न चाहन्छु, सम्पूर्ण बचत कारोबारहरू यस संस्थासित गर्नुहोस्। ऋण चाहिन्छ, तालिम चाहिन्छ। उहाँसँग 15% 20% भन्दा कम तरलता छ भने राष्ट्रिय सहकारी ब्याङ्क छ, ढुक्क हुनुहोस्। तपाईँहरूले कर्जा यहीँबाट चलाउनुहोस्, तालिम यस संस्था मार्फत राष्ट्रिय सहकारीले दिन्छ। त्यो भएर म के भन्न चाहन्छु भने एउटा विश्वासको वातावरणमा कुनै पनि कुरामा तपाईँले संस्थाप्रति विश्वास गर्नुभयो भने यो संस्थालाई आगामी दिनमा झन् ठुलो राम्रो बनाउन कुनै अप्ठ्यारो पर्दैन।
हाम्रो यस संस्थाको जन्म 2064 साल भाद्र 4 गते। अघि नै आदरणीय डाक्टर साहब मदनाथ डाक्टर साहबले भन्नुभयो, हामी सुरुका दिनमा 15 जना, अर्को केही दिनपछि 17 जना गर्दै गएर 25 जनाको उपस्थितिमा 3-4 चोटि हामी मनमैजु एरियाकै 3-4 ठाउँ, कहिले दिवाकरजीको घरमा, कहिले भोजराजजीको घरमा, कहिले डाक्टर साहबको घरमा, यसरी हामी सल्लाह गर्दै बस्दै यो संस्थालाई यो ठाउँमा मनमैजुको लोकतान्त्रिक चोकमा संस्थाको आवश्यकता छ, हामी सबै मिलेर एउटा वित्तीय संस्था स्थापना गरौँ भन्ने मन राय मिल्ने सम्पूर्ण आदरणीय साथीहरूको सहयोग सुझावमा यहाँहरूकै प्रेरणामा मेरै अध्यक्षतामा हामीले यो संस्था स्थापना गऱ्यौँ। स्थापना कालदेखि हालसम्म आइरहँदा दैविक प्राकृतिक अनेक किसिमका आरोह अवरोधका बीच पनि यो संस्था अहिले बच्चादेखि बाल हुँदै वयस्क अवस्थामा आउने बेला भइरहेको छ। अहिले यौवन अवस्थामा छ, संस्था दौडिरहेको छ। जुन गतिमा संस्था यहाँहरूको विश्वासले, यहाँहरूको भरले, आधारले दौडिरहेको छ, यो दौडाइमा कहीँ कतै ठेस नलागोस्, यो दौडाइले शिखर चुम्न सकोस्। यो सबै यहाँहरूकै, तपाईँहरूकै सहयोग, सुझाव, सल्लाह, ममता र सञ्चालक समिति तथा कर्मचारी साथीहरूको दृढ सङ्कल्प र लगनशीलताको नै फल हो। अब सानो म यहाँहरू समक्ष थोरै कहिलेकाहीँ यसो एक दुई मात्र हो साथी, खुसीको थुङ्गा आँसुको पाती, हिँड्दै गरौँ रोकौँ न कहिल्यै, सपना सजाउँ डर मानौँ न कहिले। सूर्यको रङमा आशा भेटिन्छ, चन्द्रको चमकमा माया टपक्क टिपिन्छ, हावा चल्दा सपनाहरू गुनगुनाउँछन्, सिम सिम पानीमा कथा पुराना बगाउँछन्। प्रेमको संसार सुन्दर छ कति, आशा भरोसा र शान्तिको बस्ती, हृदयका धड्कनहरू बोल्छन् सधैँ, जिउँदै गरौँ मरेपछि त सबै कहीँ कतै कतै। फुलको सुगन्ध जुनको चमक, जीवनको सुन्दर गरौँ यसको धमक, पर्खेर नबस कर्म गर साथी, तिम्रो यात्रामा संसार नै साथी, सबै संसार नै साथी। हामी आफू भला रह्यो भने जगतको भला। हामी कर्तव्यनिष्ठ रह्यौँ, हामी इमान्दार रह्यौँ भने हामीलाई पक्कै पनि त्यो समय त्यो दिनले साथ दिन्छ। सम्पूर्ण जगत हाम्रो पक्षमा एक दिन न एक दिन सहयात्रा गर्नेछ। त्यसकारण आगामी दिनहरूमा पनि यो संस्था अब आज सञ्चालक समितिको पुनर्गठन छ, नयाँ हुने कार्य समिति, लेखा समिति लगायत विभिन्न समितिहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण यहाँहरू सबैले अझै पनि यो संस्थालाई उच्च स्थानमा सबल र सफल बनाउनको लागि सबैको प्रेरणा प्राप्त हुनेछ, सफलता प्राप्त गर्नेछ भन्ने आशा राख्दै पुनः यहाँहरू सबैमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामनाका साथ यस संस्था र संस्थाका सेयर सदस्यहरू सबैको भलो चाहँदै यहाँहरू समक्षबाट म ओझेल पर्न चाहन्छु। श्री ओम प्रभु।
धन्यवाद। हाम्रो यस संस्थाका संस्थापक अध्यक्षज्यू, उहाँले नै हामी सबैलाई एकै ठाउँमा पनि यति धेरै जनमानसलाई एकै ठाउँमा जोड्ने, जम्मा गर्ने जुन अठोटका साथ उहाँले यो संस्थाको सुरुवात गर्नुभयो, हामीलाई जुटाउनुभयो। मबाट हामी भन्ने चाहिँ एउटा स्थानमा पुर्याउनु भयो। सहकार्य गर्नुपर्छ, सहकारी माध्यमबाट सहकार्य गर्नुपर्छ, समाजमा समाजसेवा गर्नुपर्छ भन्ने पनि हामीलाई चाहिँ एउटा थलो बनेको छ। म हजुरहरूलाई धेरै पर्खाउँदिनँ। शुभकामना मन्तव्य हामी अब हाम्रा प्रमुख अतिथिज्यूबाट राख्दछौँ। त्यसपछि हामी लगभग कार्यक्रम को चाहिँ अन्त अन्त नै भइसकेको हुन्छ, धेरै कार्यक्रमहरू अगाडि बढिसकेको छ। हजुरहरूले अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु भएको छ। अब केही बेर धैर्य गरेर हाम्रो अझै महत्त्वपूर्ण कार्यमा पनि यहाँहरूको साथ सहयोग नै रहनेछ भन्ने म अपेक्षा राख्दै आजको हाम्रो यस कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथि यस संस्थाका ज्येष्ठ सेयर सदस्य डाक्टर जगन्नाथ श्रोतज्यूलाई म यहाँ आसन ग्रहण सरी मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
के अरे म यस सभाका अध्यक्षज्यू, सभा र हाम्रो अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र हाम्रो पूर्व चाहिँ नि संस्थापक अध्यक्षज्यू र अन्य सञ्चालक समितिका साथीहरू र हाम्रो सेयर महानुभावहरू र उपस्थित अन्य अतिथि सज्जनवृन्दहरू र साथै हाम्रो सुरक्षाका साथीहरू, सुरक्षा गणका साथीहरू र पत्रकार साथीहरू समेत हामी उपस्थित सबैमा म मेरो यो 17औँ चाहिँ साधारण सभाको एउटा क्या अतिथिको हैसियतले एउटा सेयरको चाहिँ नि सेयर सदस्यहरूमध्येको एउटा वृद्ध भनौँ अथवा ज्येष्ठ नागरिकको हैसियतले म यहाँहरूलाई एउटा शुभकामना र आशीर्वाद टक्र्याउन चाहन्छु। म धेरै अब मेरो धेरै साथीहरूले, सबै यस अगाडिका वक्ता साथीहरूले धेरै यस सहकारीका उद्देश्य, त्यसका उहरूलाई सबै त्यसलाई बाहिर ल्याइसक्नु भएको छ, सबै स्पष्ट पारिसक्नु भएको छ। अब त्यसलाई धेरै व्याख्या गरिरहनु अथवा त्यसलाई धेरै लम्ब्याइरहनु मलाई उचित लागेन। र म एउटा कुरा के भन्न चाहन्छु भने हामी जुन उद्देश्यले आजभन्दा 17 साल अगाडि हामीले जुन उद्देश्यले यो सहकारी एउटा गरिब चाहिँ पुँजी रहित अवस्थामा आफ्नो एउटा रोजगारी वा आफ्नो परिवार पाल्नलाई मुस्किल परिरहेका त्यस्ता समाजका कमजोर वर्गलाई उठाउने र समाजका अरू अलि आफ्नो चाहिँ पुँजी नभएर केही काम गर्न नपाउने त्यस्ता अवस्थाका र अब विशेष गरिकन सहकारी एउटा कृषि उपजको लागि सहयोग गर्ने एउटा संस्था पनि हो र त्यसैबाट हामी पनि प्रेरित भएर यसलाई सुरुमा चाहिँ सेयर राखेर सबैले चाहिँ हामीले त्यो समाज उत्थानका विभिन्न उहरूलाई हामीले सहयोग गर्ने उद्देश्यले यो जो स्थापना गरिएको थियो र त्यसैमा अहिलेसम्म 17 वर्षमा विभिन्न अवस्थाहरू पार गर्दै यसमा लागि पर्ने हाम्रा संस्थापक साथीहरू र के अरे सेयर साथीहरू र यसमा संलग्न सञ्चालक समिति र दैनिक काम दैनिक चाहिने एउटा कार्यालयमा बसेर सबैको चाहिने त्यसको लेखा राख्ने त्यस्ता हाम्रा कर्मचारी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो सहकारी अब सहकारी एउटा यस्तो संस्था हो जो समाजमा पुँजीको अभावमा केही गर्न नपाएर आफ्नो चाहिँ परिवार पाल्न नसकेका त्यस्तो कमजोर वर्गलाई उठाउने एउटा संस्था भएको हुनाले हाम्रो त्यो उद्देश्यबाट हाम्रो ऊ चाहिँ विचलित नहोस्, हामी त्यसैमा लागि परौँ। र मुख्य कुरा अहिले चाहिँ धेरै एउटा बाहिर हामीले समाचारमा नमिठा यसका सहकारीका विभिन्न चाहिने समाचारहरू पनि हामीहरूले सुनिरहेका छौँ। र मुख्य कुरा लोभले मान्छेलाई खराब चाहिने एउटा आचरण खराब चाहिने दिशातिर डोर्याउँछ। त्यसरी लोभ र चाहिँ लालचमा नपरिकन आफ्नो कर्तव्य आफ्नो चाहिँ एउटा उद्देश्यलाई एकदम इमान्दारीपूर्वक पालना गर्यो भने त्यो सधैँ त्यो कार्यबाट सफल हुन्छ, जीवन पनि सफल हुन्छ, समाजको पनि उत्थान हुन्छ। र त्यसैले हामीले आफ्नो उद्देश्य र उसमा चाहिँ विचलित नभइकन सबै कर्मचारी साथीहरूले पनि अब यसमा राम्रोसित जुन उद्देश्यले यो सहकारी के अरे सेयर महानुभावहरूले सेयर उद्देश्य राख्नुभएको छ त्यो उद्देश्यलाई उ गर्दै सञ्चालक समिति र दैनिक काम गर्ने चाहिँ कर्मचारी साथीहरूले त्यसको सम्मान र त्यसको के अरे उ गर्दै सम्मान गर्दै त्यसको चाहिँ एउटा त्यसको उद्देश्यमा विचलित नभइकन इमान्दारीपूर्वक अगाडि बढ्नु भन्ने मेरो सबैसँग अनुरोध। र यही र फलोस् फुलोस् यो चाहिँ सहकारीले जुन अहिलेसम्म त्यस्तो राम्रो चाहिँ एउटा काम गर्दै आएको छ, त्यो जुन एउटा हाम्रो इमेज, जुन एउटा हाम्रो के अरे छाया बाहिर भएको छ त्यो उसमा फेरि विचलित नहोस् र राम्रोसँग चाहिँ सुचारू रूपले राम्रोसँग चाहिँ यसले आफ्नो उद्देश्य पुरा गर्दै जाओस्, आफ्नो चाहिँ के अरे उहरू पुँजीहरू वृद्धि गर्दै अगाडि बढोस् र समाजको कल्याणका कामहरूमा चाहिँ अग्रसर होस् भन्ने यही शुभकामना र आशीर्वाद दिँदै म बिदा हुन्छु। जय जय।
यो 17औं वार्षिक साधारण सभाको चाहिँ प्रमुख अतिथि हाम्रो सेयर यस संस्थाको सेयर सदस्य ज्येष्ठ नागरिक श्री डाक्टर जगन्नाथ श्रोताज्यू, उहाँको आशीर्वाद लागिरहोस्। हाम्रो यो संस्थालाई संस्थाको अझै उत्तरोत्तर उन्नति प्रगति होस्, उहाँको आशीर्वाद लागोस् भन्दै हामी एकदम धैर्य गरेर बसिराख्नु भएको छ। हाम्रो शेयर सदस्य महानुभावहरू अझै धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म यहाँ आसन ग्रहणलाई फेरि जोड्न चाहेँ। हाम्रो यस संस्थाका पूर्व लेखा समिति संयोजक श्री जनकराज कँडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। को वार्षिक प्रतिवेदन हाम्रो यस संस्थाका अध्यक्ष श्री लवकुमार बस्नेतज्यूले प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी संस्थाका प्रबन्ध निर्देशक सुशीला मराठाज्यूले प्रस्तुत गरिसक्नु भएको छ। लेखा समिति संयोजक सुरेन्द्र सिग्देलज्यूले प्रस्तुत गरिसक्नु भएको छ। कोषाध्यक्ष दीपक राज श्रेष्ठज्यूले पनि प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरूको हात हातमा बुक छ, किताब छ, प्रतिवेदन छ। हजुरहरूले चाहिँ अध्ययन गरिसक्नु भएको होला, हेरिराख्नु भएको होला र हजुरहरूको पनि केही त्यसमा सल्लाह सुझाव छ, केही भन्नु छ भने पनि हजुरहरूले हात उठाएर चाहिँ हामीलाई यहाँ मञ्चमै आएर पनि हजुरले बोल्न सक्नुहुन्छ। र यसमा अब यो वार्षिक प्रतिवेदन उप हजुरहरूलाई चाहिँ मैले एकछिनको लागि यो फ्लोरलाई खुला गरिदिएँ। हजुरहरू कोही हुनुहुन्छ भने हात उठाएर चाहिँ आफ्नो सल्लाह सुझाव र भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोही हुनुहुन्छ? आउनुहोस्। कोही हुनुहुन्छ भने बोल्नुहोस्, आउनुहोला, यहाँ सल्लाह सुझाव दिनुहोस् अथवा केही हजुरहरूलाई चाहिँ यहाँ मनमा लागेका चाहिँ केही एउटा आशंकाहरू केही छ भने पनि हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ, पस्किन सक्नुहुन्छ। यदि छैन भने उहाँहरूको प्रतिवेदन जुन प्रस्तुत भइसकेको प्रतिवेदन उप हजुरहरूले ताली बजाएर पारित गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरू कति विश्वास गर्नुभयो, हजुरहरूको विश्वासलाई हामीले शिरोधार गर्नेछौँ। हजुरहरूले चाहिँ गुनासो, दुखेसो गुनासो कुनै चाहिँ यहाँ हामीले महसुस गर्न परेन र आगामी दिनहरूमा पनि यहाँहरूको दुखेसो गुनासो नहुने गरी हामी काम कर्तव्यको लागि अगाडि बढ्नेछौँ भन्ने आशा राख्दछु। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, शेयर सदस्य महानुभावहरू, सुरक्षाकर्मी, पत्रकार मित्र लगायत यस 17औं वार्षिक साधारण सभाको औपचारिक कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सम्पूर्णलाई हार्दिक धन्यवाद सहित सञ्चालक समिति, लेखा समिति, सञ्चालक समिति, लेखा समिति सहित यस सम्पूर्णलाई धन्यवाद दिँदै कार्य समिति, लेखा समितिहरूको पनि चाहिँ यो भङ्ग गर्ने अब हामी निर्वाचन प्रक्रियामा अगाडि बढ्दैछौँ। त्यसैले यो जिम्मेवारी पनि यसै संस्थाका अध्यक्ष श्री लवकुमार बस्नेतज्यूलाई जिम्मेवार उहाँलाई चाहिँ यो
कार्य समितिको लेखा समितिको विघटनको सूचनासहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन ल अध्यक्षज्यू।
उद्घोषण गर्ने कुरामा कुनै कमी कमजोरी भयो होला, घटी भयो होला, त्रुटि भयो होला, हजुरहरूले अवश्य पनि मलाई क्षमा दिनुहुनेछ भन्दै म आजको यस उद्घोषण कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको माझ मैले जे जति सकेँ प्रस्तुत गरेँ कार्यक्रम को लागि, यसको लागि चाहिँ हजुरहरूलाई धन्यवाद दिन चाहन्छु भन्दै म यस उद्घोषण कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद। जय सर।
हामी मनमाइजु समाज कल्याण अत्यन्त हामी आभारी छौँ, किन आज हामीले हाम्रा सहकारीका ज्येष्ठ नागरिकबाट आज हामीले आशीर्वाद लिएका छौँ, उहाँले आशीर्वाद दिएका हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो नयाँ सुरुवात गरेको, त्यस कारणले कतिपय मान्छेहरूलाई मञ्चमा गएर प्रमुख अतिथि नै बन्नुपर्छ भन्ने कुरा पनि हामीले यसलाई ब्रेक गरेका छौँ। त्यो हकले आजको कार्यक्रम राम्रो भयो भन्ने हाम्रो टिमलाई लागेको छ। धेरै अतिथिज्यूहरूको सल्लाह सुझाव यो सहकारी अझै पनि यसले प्रगति गरोस्, यो अझै पनि राम्रो होस् भन्ने उहाँहरूले सुझाव दिनुभएको छ। त्यसकारण त्यसलाई हामी हिजो पनि त्यस्ता कुराहरूलाई हामीले शिर उपर गरेर आज यो स्थितिमा पनि यहाँहरूसँग यो डायसमा यसरी उभिएर बोल्ने सामर्थ्य भएको छ। किनकि हाम्रो जसले यो सहकारीलाई हक हित र यो सहकारी राम्रो होस् भन्ने चाहनुहुन्छ, उहाँले जहिले पनि हामीलाई तपाईँहरू यसरी गर्नुहोस्, तपाईँ यसरी गर्नुहोस्, तपाईँले यो गरेको भएन, यो यसरी गर्नुहोस् भनेर जहिले पनि उहाँलाई हामीलाई सुझाव दिइरहनु भएको छ। तर मैले भनेको अलिकति नमिठो भयो कि, मैले भनेर उहाँले चित्त दुखाउनुहुन्छ कि भन्ने पनि साथीहरूलाई लागिरहेको होला, त्यो होइन। त्यसलाई हामीले शिर उपर गर्नेछौँ र अब आगामी आउने समितिले पनि त्यसलाई शिर उपर गरेर अगाडि बढ्नेछ। यसमा तपाईँहरूले अन्यथा लिनुपर्ने स्थिति छैन। त्यसै कारणले म यहाँहरूलाई पुनः अब यो 17औं वार्षिक साधारण सभालाई यसरी सहकारी सेयर सदस्यमय बनाएर उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण सेयर सदस्य र यहाँका प्रमुख अतिथिदेखि विशेष अतिथि सम्पूर्ण हामी सञ्चालक आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरूको हामी आभारी छौँ। र आगामी समयमा पनि यहाँहरूले आएर यो संस्थालाई सल्लाह सुझाव यो सभामा मात्रै आउने होइन, आफ्नो संस्था हो, हामी सबैको संस्था हो। यो संस्थामा के भइरहेको छ, कसरी काम अगाडि बढिरहेको छ र यो संस्था कहाँबाट हिँडिरहेको छ भन्ने कुरा यहाँहरूले आफ्नो फुर्सदको समयमा संस्थाभित्र पसेर त्यहाँ बसेर चिया खाएर यो के छ भनेर सबै कर्मचारी साथीहरूसँग, सञ्चालक साथीहरू को को हुनुहुन्छ उहाँहरूलाई भेटेर के भइरहेछ भन्ने बुझ्ने चाहिँ नि तपाईँहरूको अधिकार हो। र तपाईँले यसो गर्नु भएन भने यो संस्था आज जसरी अगाडि बढेको छ भोलि नबढ्न पनि सक्छ। त्यसकारण म विनम्र अनुरोध गर्छु सेयर सदस्यज्यूहरूलाई, यहाँहरूको संस्था हो, तपाईँहरू त्यहाँ आउनुपर्छ र तपाईँले के भएको छ सम्पूर्ण कुराहरू तपाईँले सधैँभरि बुझेर राखिरहनुपर्छ र संस्थालाई सधैँभरि तपाईँले वाच गरेर राख्नुपर्छ। तब त संस्था आफ्नो लाइनमा हिँड्नेछ र नियम कानुनसँग हिँड्नेछ भन्ने यहाँहरूसँग मैले अपेक्षा राखेको छु। र हामीले हिजो आज 17 वर्ष लागिरहँदाखेरि हामी बच्चादेखि आज 17 वर्षसम्म हामी यहाँसम्म आइपुगेको छौँ र अब 17देखि तपाईँको 20 वर्ष भनेको उडनठेउलो हुन्छ। उडनठेउलो भनेर थाहा छ नि हामी सबैलाई। त्यसै कारण त्यो उडनठेउलो समयमा चाहिँ यहाँहरूले हाम्रो सल्लाहकारज्यूहरूले र हाम्रो अतिथिज्यूहरूले र हाम्रो सेयर सदस्यज्यूहरूले अत्यन्तै निगरानी राखेर उहाँहरूले चाहिँ तपाईँहरूले अब 4 वर्ष म्याच्योर्ड बनाउन तपाईँहरू 4 वर्ष सहकारीमा आएर तपाईँले अनुगमन गर्नुहुन्छ भन्ने चाहिँ नि हामीले आशा लिएको छौँ। र यो भोलि यसलाई चाहिँ नि सपना साकार पर्न यहाँ सबै आउनुहुनेछ भन्ने पनि हामीले आशा लिएको छौँ। त्यसै कारणले अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु भयो। अब यहाँ अबेला पनि भइसक्यो, तपाईँहरूलाई हामी सबैलाई अब भोक पनि लागिसक्यो। त्यसै कारणले अब यो 17औं आजसम्मको यो जुन चाहिँ नि सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिहरू चाहिँ नि अबबाट चाहिँ नि भङ्ग भएको घोषणा गर्दछु। र अब यो आजको यस माइक्रोफोन चाहिँ नि हाम्रो निर्वाचन कमिटीका संयोजक लील बहादुर पुनजी र केदारनाथ पौडेलजी सदस्य र विनोद केसी सदस्यज्यूलाई हस्तान्तरण गर्छु। हस्त धन्यवाद। जय सहकारी।
सदस्यको रूपमा दीपक राज श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई पनि चाहिँ ताली र निर्मला अधिकारी म्याम कति चाहिँ हँसिलो रसिलो दक्ष, उहाँलाई पनि चाहिँ सदस्यको रूपमा चयन गरेको घोषणा गर्छु। अनि श्री सानो कान्छा महर्जन सर र सबैभन्दा भाग्यमानी नयाँ एकतामा पुरा नमित भएको मात्रै भएन। अब अहिले नयाँ चाहिँ टोटल्ली नयाँ गत कार्य समितिमा नभएको यो कार्य समितिमा टोटल्ली नयाँ चाहिँ सदस्य भएर ऊर्जावान तरिकाले चाहिँ संस्थालाई एक ठाउँमा पुर्याउनको लागि नयाँ कार्य समिति, यो कार्य समितिमा सदस्यको रूपमा चयन हुनुभएको छ हाम्रो म्याडम श्रीमती गीता पौडेल। गीता पौडेल म्याम कहाँ हुनुहुन्छ? अब यो 65 वर्ष 65-70 वर्ष पुगेका चाहिँ लवकुमार सरले चाहिँ उडेन ठेउलो हुन्छु म भन्नुहुन्छ। अब त्यो उडेन ठेउलोमा चाहिँ यसो चाहिँ के त भने ट्र्याकमा राख्नुको लागि चाहिँ लेखा समितिको गठन गरिएको छ। लेखा समितिमा पनि सर्वसम्मत रूपमा चाहिँ साथीहरू चयन हुनुभएको छ र लेखा समितिको संयोजकको रूपमा चयन हुनुभएको छ श्री हिमाल पण्डित। माला यी सबै कुराले चाहिँ पहिरिएर सम्मान गरिदिनको लागि हाम्रो आजको प्रमुख अतिथि जगन्नाथ पहिरिएर कुनै पनि हालतमा चाहिँ उडेन ठेउलो पुग्ने काम गरेर संसारलाई तलमाथि नपार्ने भन्ने किसिमको कुरामा अगाडि बढ्नको लागि हाम्रो सल्लाहकारज्यूहरू पनि प्रकाश पनि आएर बधाई चाहिँ सम्मान दिनको लागि अनुरोध गर्छु। नै धन्यवाद। यस नयाँ कार्य समिति चयन गर्ने प्रक्रियामा समावेश भएर सर्वसम्मत रूपमा चयन गर्नको लागि सहयोग गरिदिनु भएकोमा हामी सबैले हाम्रो घर व्यवहार चलाउनको लागि, घरेलु उद्योग सञ्चालन गर्नको लागि, कुनै पनि कामहरू गर्नको लागि सहकारी मार्फत गरिदिनु हुनको लागि अनुरोध गरिन्छ। किनभने सहकारी मार्फत हामीले कारोबार गरियो भने सहकारीको काममा हामी आफ्नै लागि एकदमै दत्तचित्त भएर कारोबार गरौँ भन्ने म सम्पूर्ण सेवार्थीहरूमा अनुरोध गर्छु। ल सम्पूर्ण निर्वाचित कार्य समितिका साथीहरू र लेखा समितिका साथीहरू शपथ ग्रहणको लागि तयार हुनु होला र म भन्दै जान्छु, तपाईँहरूले भन्दै जानु होला। शपथ ग्रहण साधारण सभा पहिलोचोटि मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यको।
अध्यक्ष दिनदास सरलाई म अनुरोध गर्छु।